हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा एउटा नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। अब त बिस्तारै रेनी सिजन पनि सुरु भयो। अब तपाईँहरूले यदि पहिलो काम चाहिँ तपाईँहरूको यो जिरेनियम सेडभन्दा बाहिर छ भने भित्र राख्नु होला, किनभने यो पानी आकाशको पानीले भेट्ने बित्तिकै यो त सखाप पारिदिन्छ कि। अनि यस्तो डेड हेडिङहरू चाहिँ हामीले गरिराख्नुपर्छ यसरी। पेलार्गोनियम त अब यो सालको एकचोटि मात्रै फुल्छ। चिसो भयो भने चाहिँ असार जेठसम्म चाहिँ फुल्छ, नत्र यो चाहिँ अब सालमा एकचोटि मात्रै फुल्छ। अनि यदि तपाईँहरूलाई अब कटिङहरू निकाल्नु मन छ भने, लिनु मन छ भने अहिले नै कटिङ लिन मिल्छ है। अहिले नै चिसो चिसै छ, अहिले चाहिँ सक्सेस हुन्छ यिनीहरूको कटिङ। अब गर्मी लागेपछि चाहिँ गाह्रै हुन्छ। अब यो यहाँ त हाम्रो चिसो भएर लागिरहेकै हुन्छ होइन, अब 100% सक्सेस नभए नि यहाँ चाहिँ लागिरहेको हुन्छ, तर अब गर्मी ठाउँहरूमा चाहिँ सर्दैन कटिङहरू। त्यही भएर तपाईँहरूलाई निकाल्नु मन छ भने अहिले यिनीहरूको कटिङ निकाल्न सक्नुहुन्छ। हावा यसरी आउँछ नि, त्यही भएर यो फुलको यो चाहिँ कति छिटो झ, यसको पेटल चाहिँ एकदम कमजोर हुने रहेछ कि। जिरेनियमको चाहिँ अलि झर्न त झर्छ त्यसको पनि, तर यसको चाहिँ एकदमै कमजोर हुने रहेछ। हावा आउने बित्तिकै भर्र सबै खस्ने रहेछ यसरी। पेलार्गोनियम चाहिँ अहिले एकदम फुल ब्लुममा छ मेरो है, यस्तो दामी फुलेछ। त्यो पर्पल कलरको चाहिँ त्यो चाहिँ ठुलो खालको हो नि त, त्यो चाहिँ अलिक अब त्यो चाहिँ झन्झन्दै रेस्टमै गयो भने हुन्छ। कोपिलाहरू बल्ल हल्का हल्का आउन सुरु भइसकेको छ। यसको चाहिँ मजाले आइरहेछ कि, यो त कस्तो राम्रो हेर्नुहोस् न। यो चाहिँ सानो, त्यो पर्पल चाहिँ ठुलो खालको भएर त्यो चाहिँ ठुलो खालको चाहिँ अलि छिटो नै डोर्मेन्सीमा जाने रहेछ जस्तो लाग्यो मलाई, कम्पेरिजन टु सानोमा होइन। अनि यो चाहिँ यो कटिङमा मैले जहिलेसम्म मल हाल्नै छुटाउँछ कि मैले, त्यही भएर यो चाहिँ फुल्न फुलिरहेछ, तर कस्तो के कोपिला चाहिँ कम्ती आउने कि, जस्तै अरूमा 5वटा आएको छ भने यसमा हेर्नु न, कोहीमा एउटा, कोहीमा दुईवटा, कोहीमा तिनवटा मात्रै आएछ। जहिले बिर्सिन्छ, सबैमा हाल्छ, यसमै छुट्छ। अनि मेरो यसको यो कटिङ हेर्नु न, यो चाहिँ 80% जति सक्सेस भयो होला मेरो। 3-4वटा जस्तो बिग्रेछ, न त सबै भइसकेछ। अब छुनु हुँदैन यसलाई। अब मसँग मागेकोहरूलाई मैले गिफ्ट गर्न सक्छु मैले यो रोज जिरेनियम अब बिस्तारै कम हुँदैछ। यो प्लास्टिकको गमलामा, माटोको गमलामा त राम्रै भइरहेछ, प्लास्टिकको गमलाको चाहिँ अलिक कम भएछ, तर कोपिलाहरू त आइरहेछ है। अब चाहिँ पुरै पुरै फुल्दैन कि यो आफ्नो सिजनमा जसरी, कोही कोही त फुल्छ, कोही चाहिँ फुल्दैन जस्तो। अनि यो मेरो रेड रोज जिरेनियम, यसमा त यो मेरो खासै राम्रो भएन कि, अरू कस्तो राम्रो फुलिरहेछ है। मैले हार्ड प्रुनिङ गरिदिएको, त्यो पछि पलाएको हो यो। अब चाहिँ फेरि के हुन्छ भने यसमा त्यो कोपिला खाने किराको एट्याक हुन्छ कि, त्यही भएर पनि अब यो कमै फुल्छ। यता यो यसमा पानी सुकेर चाहिँ फुल्न रहेछ, तर घाम चर्को भएर यिनीहरू सबै फुल सुकेछ। यहाँ हेर्नुहोस् न, गन्यो भने पातभन्दा फुलै धेरै होला है, यस्तो दामी फुलेछ यो, कति साह्रो फुलेको। अब यसलाई चाहिँ मल हाल्नुपर्ने छ है यसको। अब यो सर्कल अब कम्प्लिट हुन लागि अब कोपिलाहरू अब अलिक कम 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 आइरहेछ। अब चाहिँ यसलाई मल हाल्नुपर्ने छ यो सबै फुल भएपछि। अनि यहाँ रातो आइभी पनि, अनि यो पर्पल कलरको यो पेलार्गोनियम चाहिँ यसको चाहिँ अब यो अब यसमा चाहिँ कोपिला आउन कम कम भइसकेको छ, फेरि डोर्मेन्सीमा जान लाग्छ लाग्यो मलाई। अब यसको चाहिँ कोपिला कम भएछ कि, चाहिँ मजाले आइरहेछ, राम्रै फुलिरहेछ यसको चाहिँ। अबको सिजन भनेको चाहिँ यो इम्पेसन, जिनिया, भिन्काहरूको हो। अब यिनीहरूको सुरु हुन लाग्छ। यो रातोमा कस्तो धेरै कोपिला हालेछ, यसमा चाहिँ अलिक कम छ, यसमा चाहिँ मजाले हालिरहेछ। मैले मल चाहिँ सबैमा हालेको, यस्तो मजाले कोपिलाहरू आइरहेछ। अब यो भरि हुन्छ कि। यहाँ यो ओरेन्ज, अनि यहाँ चाहिँ यो यस्तो बाटो किरा आएछ। यहाँ बिहान आएर हेर्दैन कता लुकिसकेको हुने रहेछ, पत्ता जति सबै खाएछ कि हेर्नुहोस् न यस्तो। तर त्यो किरा चाहिँ मैले कति दिन भयो म त्यसको खोजीमा छु, भेट्दै भेट्दैन। यसमा पनि नयाँ कोपिला आएछ, यहाँ अस्ति ल्याएको। यो चाहिँ मलाई अलिक महँगै परेको छ, सबैले महँगो पऱ्यो भन्छ है। मैले यो चाहिँ 700मा ल्याएको।
यो चाहिँ 500मा, तर यो पनि बिस्तारै उठ्दैछ। म त जान्छ कि जस्तो लाग्यो त, नयाँ नयाँ पातहरू आएको छ कि, यो पनि छोएको छैन मैले, अब हुन्छ होला यो पनि। यता पिङ्क, अनि यहाँ चाहिँ यो डग फ्लावर। अब यसको पहिलो सर्कल साइकल भन्ने कि सर्कल जे भने नि कम्प्लिट भयो। अब यो चाहिँ यसलाई चाहिँ निकालिदिने हो कि फेरि प्रुनिङ गरेर, पिन्चिङ प्रुनिङ गरेर राख्ने, किनभने अब भिन्काहरू रोप्ने बेला भएछ नि त, त्यही भएर गमला नि खाली गर्नु छ। यसको यो सेकेन्ड साइकल यस्तरी पानीले सबै झार्यो कि, नत्र कस्तो मजाले फुलिरहेको थियो। यसरी यसमा चाहिँ अब स्पाइडर माइटको एकदम एट्याक हुन्छ, यसमा चाहिँ आइसकेको थियो। सबैभन्दा बेस्ट चाहिँ यसमा पानीको स्प्रे एभ्री डे गऱ्यो भने चाहिँ निकै हदसम्म कम हुन्छ। मैले केमिकलहरू स्प्रे गर्दिनँ, त्यही भएर कि पानीको स्प्रे गर्दा पनि निकै हदसम्म कम हुने रहेछ। यता जिरेनियमको स्याप्लिङ यहाँ राखिदिएको, अब पानीले भेट्यो भने जाने होला। यहाँ जरबेरा, मैले यो चाहिँ हिबिस्कस चाहिँ अस्ति फुलिसकेपछि मैले एकदम हार्ड प्रुनिङ गरिदिएको कि अग्लो नजाओस् भनेर। यसमा पनि नयाँ नयाँ ग्रोथ आइसकेछ। यो पिटोनिया पेन्टास पनि मल हालिदिएको त निकै फेस अनुहार फेरिएछ यसको। अब फेरि नयाँ कोपिला आउँछ यसमा। यो पेन्टास, यो रातो चाहिँ खासै राम्रो फुलेन, खै के भयो, बाक्लो चाहिँ फुलेन। यो पिङ्क चाहिँ यस्तो राम्रो फुल्छ, यो रातो चाहिँ खासै त्यस्तो राम्रो फुलेन। अरिका पाम, यहाँ हेर्नु न, यो भिन्का आफै आएको, मैले अनि यो साइडमा लगाइदिएको, कस्तो राम्रो भएको हेर्नु। यसलाई पिन्चिङ चाहिँ गर्नु पर्थ्यो, मैले गरेन, तर पनि कस्तो राम्रो भएको। यहाँ आफै आएको इम्पेसन, यो त जतासुकै आउँछ कि यो। यता ग्राउन्ड अर्किड चाहिँ यसले आफ्नो लाइफ पुरा गर्यो अब यो सालको लागि। यो जिरेनियमको स्याप्लिङ त बल्ल मैले अस्ति मल हालिदिएको त यत्तिको भएको छ कि, हुम्की नहुम हुम्की नहुम भएको छ, अलिकति मात्रै बाँकी छ। यो सबै यो त्यो परेवाले खाइदिएर यस्तो बर्बाद गरिदियो। यता अर्को इम्पेसन यस्तो राम्रो भएको छ। यो वाइटमा नि मल हाल्नुपर्ने, हालेको छैन। यो जिनिया चाहिँ मैले पिन्चिङ गर्दै राख्दै गरेको छु। अब छवटा ल्याएको, चारवटालाई चाहिँ मैले यस्तो पोलीमा सिफ्ट गरिरहेको छु। यो चाहिँ गमला खाली भएर मैले यहाँ लगाइदिएको, किनभने पिटोनिया मलाई फाल्नै मन लागेन कि, कस्तो मजाले फुलिरहेछ, त्यही भएर म यो फाल्नै मन लागेन, अलि दिन फुलोस्। यता जिरेनियम अगेन, यो वाइट हेर्नुहोस् न कस्तो राम्रो फुलेछ। यो फुलहरू यस्तो यस्तो सँगै सँगै राख्यो भने चाहिँ कलर यता सर्ने रहेछ कि। अब यो वाइट छ नि, अब बिस्तारै यहाँ हेर्नुहोस् न, यसमा सरिसकेको छ, पिङ्की पिङ्की भएछ, यस्तो राम्रो फुलेछ हेर्नुहोस्। यो रोज जिरेनियम हेर्नुहोस् यहाँ कति कोपिला आएको, यति धेरै कोपिला हालेछ है, फुल्दै पनि छ। यो अघि मैले देखाएँ नि प्लास्टिकको गमलामा चाहिँ हाल्न त हालेछ, फुल्न पनि फुल्छ होइन, तर कम्ती। माटोको गमलामा हेर्नुहोस् न कस्तो राम्रो हुन्छ। त्यही भएर बेसै माटोकै गमला हो, तर फेरि हामीलाई अब यसरी तल माथि उचाल पछाल गर्नेमा चाहिँ एकदम गाह्रो हुन्छ, हेभी हुन्छ। त्यही भएर चाहिँ प्रायः अहिले हामीले चाहिँ माटोको गमला छोडिसकेछ है। यस्तो राम्रोसँग फक्रिन्छ हेर्नु न, त्यो प्लास्टिकमा चाहिँ यस्तो फक्रेको छैन नि, माटोमा चाहिँ यस्तो राम्रो फक्रिन्छ है। यति राम्रो फुलिरहेको छ। वाइट, यो चाहिँ खासै राम्रो भएन मेरो, रातो र यो चाहिँ भने जस्तो भएन मेरो। फुल्न त फुल्यो होइन, तर कस्तो यिनीहरू जस्तो कि कति राम्रो छ नि यिनीहरू, यस्तो भएन यिनीहरू चाहिँ।